बिहे गरेर बच्चा पनि भएको छ अरे मेरो। अनि त्यसपछि मैले बिहे गरेँ।
यो आयुस भन्ने जन्तु चाहिँ अलक्षिणै रहेछ कि, आमाको आँसुले पोल्छ यो अलक्षिण। यो आयुस भन्ने जन्तु चाहिँ अलक्षिणै रहेछ कि, जन्मेको 6 दिनमै बाउलाई खाएर बाउ आमालाई विधवा बनायो होइन। अहिले फेरि 20 वर्षमा आएर आफूले प्रगति गर्यो, टिकटकमा भिख मागेर प्रगति गर्यो भन्दैमा अनि आमालाई दुनियाँ थरी भन्न पाइन्छ लाइभमा बसेर। लाज शरम छैन आफ्नो जन्म दिने आमालाई दाना थरी भन्नलाई। आमाको आँसुले पोल्छ यो अलक्षिण। आयुस हो कि खाइस हो।
आफ्नो जन्माउने आमाको मृत्यु सहन नसकेर आमा सँगसँगै ज्यान फाल्ने छोरा पनि देखियो। अनि आफ्नो जन्माउने आमालाई सामाजिक सञ्जालमा लिएर आएर आमाको चरित्रमा औँला उठाएर आमाको चरित्र लिएर आएर उछालेर आमालाई अनेकौँ आरोप लाउने छोरा पनि देखियो। तिमीले जिन्दगीमा जतिसुकै प्रगति गर, घर किन, गाडी किन, संसारको सबै सुख सुविधा तिम्रो पाइताला मुनि किन नहोस्, तर तिम्रो शिरमा आमाको आशीर्वाद र आमाको हात छैन भने त्यो सुख सुविधाको कुनै अर्थ नै रहँदैन। 9 महिना त्यो कोखमा बसेर 10 धारा दुध खाएको आमालाई तिमीले गलत भन्छौ भने के तिमी छोरा सही हो त? आफ्नो आमा चाहे जतिसुकै गलत किन नहुन्, आफ्नो आमाको इज्जत कहिल्यै पनि बाहिर आएर कुनै पनि सन्तानले उछाल्दैनन् के।
नमस्ते ढोगदिया सबैजनालाई। मलाई केही पनि थाहा थिएन, अहिले चाहिँ एकैचोटि यो त हङ्गामा मचिसकेछ देशमै होइन। मलाई थाहा छैन, किनभने म त धेरै कुरा लुकाउन चाहन्थेँ, मेरो आफ्नो पीडा लुकाउन चाहन्थेँ, के कारणले व्यवहारिसे जिन्दगी जिइरहेको छु, अनि त्यसपछि के कारणले म आफू माइनसमा छु, अनि त्यसपछि सबैको इज्जत ढाकिरहेको थिएँ। तर आज मलाई चाहिँ मेरो छोराले सबै कुराहरू गर्यो रे भन्ने सुनेँ नि त मैले। भिडियो पनि हेरेँ, मलाई कतिपयले वाट्सएप गर्नुभएको छ, मेरा पनि त होला नि शुभचिन्तक दाजुभाइहरू होइन, उहाँहरूले मलाई इनबक्स गरेर, आफन्तहरूले इनबक्स गरेर अनि त्यसपछि के हो त, अनि छोराको सम्पत्ति खाएर बेचेर, उसको बाबाको सम्पत्ति खाएर बेचेर गयो कि रे भनेर भन्नुभएको रहेछ। म चाहिँ यो कुरालाई चाहिँ एकचोटि प्रस्ट्याउन चाहन्छु, पछि चाहिँ दुवैको कुरा म पछि प्रस्ट्याउँला, दुवैमा के के भयो, के के कारणले म रिसाएँ, के के कारणले खुसाएँ, म पछि कुरा गरौँला। यदि म रिसाएको थियो भने किन स्वीकारेर आफूसँग भएको 10-15 तोला सुन बुझाएर आउँथेँ, त्यो पनि पछि भनौँला। अनि जबसँग म 1 वर्ष कि 2 वर्ष अगाडिको भिडियो हजुरहरूले पनि हेर्न सक्नुहुनेछ, त्यो कुरा पनि पछि प्रस्ट्याउँला म चाहिँ होइन। अहिलेको कुरा चाहिँ मेरो छोराले मैले चाहिँ जग्गा पनि बेच्यो रे भन्ने कुरा भन्यो रे होइन। अनि त्यसपछि भिडियो नै छ मसँग हालेको छ। अनि त्यसपछि बिहे गरेर बच्चा पनि भएको छ अरे मेरो। अनि त्यसपछि मैले बिहे गरेँ होइन, बिहे गरेँ भन्दैमा, कसैसँग नाम जोड्यो भन्दैमा मेरो छोरो त आफ्नो हुँदैन भनेपछि कोही व्यक्तिका बच्चा बच्ची छन् भनेर तिनीहरूले नाम जोडेका व्यक्तिका बच्चा बच्ची छन् भन्दैमा मैले खुद जन्माएर 6 दिनको टुरो ल्याएर, जो कि उनकै हजुरबाले हामीलाई पिटेर घरमै नलिएर बाहिर बाहिरैबाट के अरे बाहिर बाहिरैबाट हामीलाई घरै नछिराएर बाहिरैबाट आउट गरेको सन्तानलाई माइती लिएर मैले आफैले लालन पालन गर्दा त मेरो छोरो मेरो भएन भनेपछि अरू व्यक्तिसँग तिनीहरूले दाउट गरेका व्यक्तिसँग जोडेर ती व्यक्तिका छोराछोरी र त्यो व्यक्तिले मलाई गर्छ भन्ने कुरा मेरो छोरा।